यदि तपाईलाई कब्जियत छ र तपाईलाई चाहिँ नि टोयलेटमा बस्न गाह्रो हुन्छ र आउँदैन, बट्क्यौला जस्तो छ भनेदेखि बल नगर्नुहोस्, पाइल हुन सक्छ र रगत आउन सक्छ। घरमै त्यसको लागि तपाईले चाहिँ नि एक पैसा नपर्ने कुरा एक्सर्साइज गरेको जस्तो आफूले दिशा गर्न खोज्दाखेरि, टोयलेट गर्न खोज्दाखेरि तपाईले चाहिँ नि त्यसलाई बिस्तारै बल गर्नुहोस् र फेरि छोड्दै बल गर्दै छोड्दै बिस्तारै गर्नुहोस्। त्यसो गरिसकेपछि चाहिँ त्यो बिस्तारै बिस्तारै त्यो साह्रो भएको भाग पहिलाको बाहिर निस्किन्छ र अनि अरू भागहरू बिस्तारै हुन्छ। यदि त्यसरी साह्रो भयो, कब्जियत भयो भने बल नगरिहाल्नुहोस्, किनभनेदेखि त्यसले चाहिँ नि हाम्रो शरीरको छाला मासु च्यातिएर यसरी रगत आउन सक्छ, त्यो इन्फेक्सन निको हुन गाह्रो हुन्छ। त्यसैले त्यस्तो भयो भनेदेखि हामीले त्यसलाई बिस्तारै नै यसरी बिस्तारै छोड्दै बन्द गर्दै छोड्दै बन्द गर्दै गरिसकेपछि त्यो मुख्य चाहिने कडा भाग बड्क्यौला जस्तो बाहिर निस्किन्छ र अनि तपाईँले सरल रूपमा हुन्छ, हतार नगर्नुहोला। यो घरमै यसरी उपाय गर्न सकिन्छ, एउटा राम्रो तरिका हो। र बच्चा बच्चीहरू अरूलाई नै नबुझ्नेहरूलाई बुझाउनु होला, भन्नुहोला है। कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। र धेरै मानिसहरूलाई यो तरिकाले ठिक भएछ। एक पैसा खर्च नगरी पनि कब्जियत ठिक गर्न सकिन्छ। प्रशस्त मात्रामा तातो पानी, मनतातो पानी खानुहोस् र आफूलाई यसरी चाहिँ नि चिल्लो पिरो अमिलो त्यति नखानुहोला। धन्यवाद।